Hey guys and welcome to my new vlog. हजुरहरू स्वागत छ मेरो भ्लगमा, मेरो नाम डिजन तामाङ। सो म त एकदमै सन्चो छुइनँ, हजुरहरू चाहिँ सन्चो हुनुहुन्छ होला है। मेरो चाहिँ आज फेरि हो यो मैसँग मात्रै यस्तो भइरहेछ क्या, टाउको दुखेर आइरहेछ आज फेरि हो। अनि आज त मलाई भ्लग बनाउनु पनि मन थिएन कि च्यानलको बारेमा सोचेर सोचेर दिन बित्यो आज। अनि के नै भन्नु त, यस्तो खराब भइरहेछ नि दिन, मेरो त टाउको दुख्छ यस्तो दह्रो कि के नै भन्नु। र हाम्रो आज मौसम चाहिँ एकदमै राम्रो राम्रो छ, गर्मी पनि ठिक्क छ र हावा पनि चलिरहेको छ। अनि अघि चाहिँ पानी पर्ला जस्तो गर्यो तर पानी परेन। र अहिले चाहिँ म घरमा एक्लै छु, मम्मी र बाबा जानुभएको छ ड्रेसिङ गर्न र मेरो कपडा लिन। अनि म घरमा एक्लै छु र एकदमै मेरो टाउको दुखिरहेको छ। र अरू त के नै भन्नु, च्यानल एकदमै डाउन चलिरहेछ। हिजोको भ्लग पनि कसैले हेरेको छैन र सर्ट्समा नि अहिले खासै चलेको छैन। र मैले अब युट्युब त्यो यसो कुरा गर्दाखेरि चाहिँ युट्युबसँग कुरा गरेको थिएँ र थाहा पाएँ कि अब मैले एक दुई दिन भन्दा पनि 5 देखि 7 दिनसम्म सर्ट्स भिडियो हाल्नु हुँदैन, हाल्नु भएन। अनि त्यहाँदेखि मेरो युट्युब जुन छ नि त्यो आफै रिफ्रेस हुन्छ अरे च्यानल, अनि त्यहाँदेखि हाल्नु फेरि मिल्छ अरे। म वार्निङ अगाडि नै आइरहेको रहेछ, मैले थाहा पाइनँ नि त, मैले थाहा पाइनँ, वार्निङ आइसकेको रहेछ, मैले थाहा पाइनँ त के नै भन्नु। अनि मलाई केही त गडबडी लाग्यो क्या अघि दिउँसो। अनि तब मैले टक्कसँग यो आफ्नो युट्युब स्टुडियो क्रोममा खोलेर हेरेँ। अनि त्यहाँदेखि त्यहाँनिर मैले वार्निङ देखेँ, वार्निङ गाइडलाइन्स भनेर देखेँ, चारवटा आएको थियो। अनि त्यहाँदेखि मैले थाहा थिएन चारवटा आइसकेछ भन्ने। अनि हेरेँ कुन कुनमा के के भएछ, अनि युट्युबले त हटाइदिएछ। अनि 3-4 दिनसम्म मेरो कुनै भिडियो पनि सर्ट्स फिडमा जाँदैन अरे सर्ट्सहरू। अनि लङ पनि खोइ हिजो हालेको त थिएँ, भिडियो भ्युज आएकै छैन, जिरोको डाउनमै चलिरहेछ। अब के थाहा भयो लङ भिडियो पनि रोकिदियो कि, अनि बस त्यही सोचीमा छु। र अहिले बज्दैछ 3:30, 4 बज्न त्यस्तै 10-20 मिनट सायद होला। र बस च्यानलको कन्डिसन त्यही छ। अब 5 देखि 7 दिनसम्म भिडियो नहाल्ने, अनि त्यहाँदेखि जब युट्युब रिफ्रेस हुन्छ नि तब। र युट्युबले भनेको छ यस्तो मुभी क्लिप्सहरू नहाल्नु भनेर भनेको छ। अब जति हाल्यो त्यो त हाल्यो अरे होइन, अब बाँकी उता चाहिँ आफै आफ्नो ओरिजिनल कन्टेन्ट बनाउनु अरे, आफै मतलब आफ्नो फेस त्यो फेस रियाक्सनहरू रेकर्ड गर्नु अरे, आफू कमेडी टाइप त्यस्तै हुन्छ नि, हो त्यस्तो गर्नुपर्ने अरे। र फिल्म मुभी क्लिप्स हुन्छ नि, मुभी क्लिप्सहरू एडिट गर्दै हाल्छ नि त, हो त्यस्तो गरे पनि नि साइडमा रियाक्सन दिनुपर्ने, त्यसरी गर्दा हुन्छ अरे। तर एकैचोटि सिर्फ मुभी क्लिप्स मात्रै हाल्यो भने चाहिँ नि रेस्ट्राइक पर्छ अरे क्या। अनि वार्निङमा चाहिँ बस त्यति थियो। अनि वार्निङ आएछ, मैले कुरा गरेँ, थाहा पाएँ। अनि अब के गर्नु त, 5 देखि 7 दिनसम्ममा अथवा त्योभन्दा बढी टाइम पनि लाग्न सक्छ। बस भिडियो एउटा पनि नहाल्नु अरे सर्ट्समा। अनि अब हाले पनि आफ्नो ओरिजिनल भिडियो हाल्नु, तर सिर्फ दिनमा एउटा र एक दिन ग्याप दिँदै हाल्नु भनेको छ। अब मान्नु त पऱ्यो, मानेन भने अब च्यानल उडिहाल्छ। भएको एउटा यही च्यानल हो जो चाहिँ अहिले अलिक राम्रो चलिरहेछ कन्डिसन। अब के नै भन्नु, कन्डिसन त्यस्तै खराब छ नि, छ्या। जे होस् अब तिहार आउँदैछ, नराम्रो मान्नु हुँदैन, खुसीले मनाउने हो तिहार। दसैँ राम्ररी नभए पनि तिहार चाहिँ राम्रै मनाउने हो। दसैँमा त केही पनि भयो जस्तो लाग्दैन, बिमारी भएर भएर भ्लग न भ्लग बनाउनु पायो न राम्ररी दसैँ बित्यो। अब तिहारमा त अब मस्त देउसी खेल्ने हो मस्त। यसपालि जुठो चाहिँ परेको छैन धन्न, अब के थाहा भयो परिगयो भने अन्तिम दिन गाह्रो पर्छ। तर मेरो लागि त कुनै पनि रुल हुँदैन, किनभने म भनेको घरको सानो मान्छे, र सानो मान्छेको लागि कहिले पनि रुल हुँदैन क्या। म त खेल्छु। अनि त्यही छ कन्डिसन च्यानलको। अनि मैले आज पनि भिडियो हालेको थिएँ, तर त्यसमा टोटल्ली 5 घन्टामा पनि नि 0 भ्युज। अनि बस त्यही थियो कन्डिसन। अब हेरौँ, चेक गरौँ यसो। अब 5 देखि 7 दिनसम्म, 7 दिन टाइम दिएको छ। अब हेरौँ के हुन्छ। म हजुरहरूलाई त्यो देखाइदिन्थेँ कि, तर मजाले रेकर्डै गर्दैन क्या मेरो फोनमा, अलिक खराब खराब चलिरहेछ फोन पनि। कोदो चाहिँ हामीले बेचिदिइसक्यौँ र काट्न आउनुभएको छ कोदो। र हिजो पनि आधै काट्नुभयो, अनि अहिले फेरि काट्न आउनुभएको छ। हाम्रै सानो भाइ त्यो पनि हिजो बिमारी हुनुहुन्छ, खोइ हुन्छ, हाम्रै गाउँमा हुन्छ क्या। कुकुरहरूले कहाँदेखि फोहोर मैला उठाउँदै बाटोमा छरपष्ट पारिदिन्छ, डाइपर साइपर छ्या। ओहो, टाउको दुखेर हालत खराब भयो, ज्वरो पो आउला जस्तो छ त। एकछिन बाहिर जाउँ न, यसो हेरौँ। गाउँको भ्यू चाहिँ यस्तै छ, हावा चलिरहेको छ। कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र सब्सक्राइब गरिदिनु होला। हस्, धन्यवाद, बाई बाई।